दर्शकवृन्द, पाँचथरको रमिते अथवा फिदिम नगरपालिका 2 मा पहिरो पन्छाउनका लागि चाहिँ सडक डिभिजन कार्यालय का प्रमुख जो हुनुहुन्छ पवन भट्टराई सर, सर यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, यसरी दुःख गरेर चाहिँ यहाँ 3 दिन भइसक्यो, यो खुल्न पनि अलिकति सकिरहेको छैन। अब कसरी चाहिँ अगाडि बढ्दै हुनुहुन्छ? एकदम जोखिम ठाउँ पनि रहेको छ, आम जनताको चासोको विषय रहेछ, यस विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर, रमितेमा चाहिँ यो वर्षको यो मेची हाइवेको सबैभन्दा ठुलो क्षति पहिरोले गरेको छ।
हजुर।
यसमा चाहिँ लगभग हाम्रो 150 मिटर जति सडक नै वासआउट भएको हुनाले हामीलाई चाहिँ यो ठाउँमा माथिबाट लेदो बगिरहने र तल पनि एकदम स्टेबल जमिन भेटिन पनि गाह्रो हुने भएकोले गर्दाखेरि यो छिचोल्नलाई एकदमै गाह्रो पर्यो।
हजुर। हजुर।
अब छिचोल्न चाहिँ हामीले लगभग लगभग छिचोलिसकेको छौँ, तर गाडीलाई सुरक्षित रूपले पार गराउने स्तरमा अझै नभएको हुनाले अझै 1-1.5 घन्टा जति लाग्ने देखिन्छ। त्यसको लागि चाहिँ अब एकदम हामी अहोरात्रै खटेका छौँ होइन। अब दसैँको मुखमा चाडबाडको बेलामा जनताहरूलाई चाहिँ सकेसम्म चाँडो यातायात सुचारू गरेर सेवा दिन सकौँ भनेर चाहिँ हामी लागिरहेछौँ।
हजुर। सर, पवन सर, जस्तो नि यो 3 दिन भइसक्यो, अलिकति सक्सेस पनि भइरहेको छैन, त्यो जुन यहाँनिर बगिरहेको छ यो क्षेत्रमा, यदि यो खुलाउन सकेन भने विकल्प बाटो अलिक परतिरदेखि रमितेदेखि पनि छ, भरे विकल्प सकिएन भने त्यतादेखि खोल्नुहुन्छ या कसरी, यात्रुहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म अब प्रश्नको लागि तपाईँलाई अलिकति थोरै म तपाईँले सक्सेस भएको छैन भन्नु, म सक्सेस भएको छ भन्छु होइन। यो ठुलो स्केलमा यति ठुलो पहिरो गएको थियो, हामीले यति छोटो समयमा हामीसँग भएको सीमित स्रोत साधनले चाहिँ हामीले यो सफलतै पाएको हो होइन।
हजुर, हजुर। हजुर।
किनभने हामीले देशभरि पहिरोले अन्य ठाउँमा पनि वितण्डा मचाएको छ, अन्य ठाउँहरूमा धेरै समय अझै पनि लाग्ने भन्ने कुराहरू सुनिएको छ, योभन्दा ठुलो ठुलो क्षतिहरू भएको छ।
हजुर। हजुर।
हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म हामीले भरपुर चाहिँ हाम्रो रिसोर्सको अप्टिमाइजेसन गरेर हामीले काम गरेको हुनाले यसलाई त मैले सफलताकै रूपमा लिएको छु होइन।
हजुर। हजुर, जस्तो मैले चाहिँ थोरै नि सर हिजो, हजुर, भएको छ।
जनताले सोचे जस्तो आशातीत प्रगति एकै दिनमा होस्, दुई दिनमा खुलोस् भन्ने सबैलाई चाहना हुन्छ, त्यो हामीले गर्न सकेनौँ।
हजुर, म यहीँदेखि भन्न चाहन्छु, यो काम गर्न त्यति सजिलो छैन। तपाईँहरूलाई कुनै पनि लाइन जाँदाखेरि जेनेरेटर स्टार्ट गरेर काम गरिहाले जस्तो काम चाहिँ देखिँदैन। त्यही भएको कारणले सम्पूर्ण यात्रु महानुभावहरूलाई चाहिँ काम भइरहेको जानकारी पनि गर्दछु। जस्तो नि सर, जस्तो हिजै हुनुपर्ने, हिजो बेलुकै सक्ने काम हो होइन, तर अलिकति त्यो पहिरो खसेकोले गर्दा आज हुँदैछ सर।
हजुर हजुर हजुर, होइन यस्तो भयो। अब पहिरो खस्नुभन्दा पहिला हामीले यहाँनिर चाहिँ रक भेटियो होइन, ठुलो ढुङ्गा भेट्यो।
हजुर।
ढुङ्गा भेटेपछि अहिले यो हाम्रो एक्सकाभेटरले त्यसलाई काट्न नसकेर हामीले अर्को रुट बनाएर अर्को ऱ्याम्प बनाएर फेरि जानु पऱ्यो होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अब रक भेटिनु फेरि राम्रो पनि हो, गाडीको लागि स्टेबल हुन्छ, यो ठाउँ तत्काल पहिरो जाँदैन भनेर हामीले ढुक्क हुने पनि अवस्था हुन्छ।
हजुर। हजुर।
तर त्यो रक भेटेको कारणले गर्दा हामीले सोचेको भन्दा 4-5 घन्टा बढी समय लागेको हो।
हजुर।
अहिले पनि हामीले चाहिँ लगभग लगभग छिचोलिसकेको छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर।
तर यसरी यति बेलै हामीले गाडी पास गराउँदाखेरि चाहिँ यो फेरि भरे बेलुका नै झर्ने अवस्था पनि आउन सक्छ।
हजुर।
त्यो भएकोले गर्दा अलिकति दिगो बनाएर यत्रो समय त हामीले कुर्यौँ भने अझै 1 घन्टा 1.5 घन्टा धैर्यता गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर।
1 घन्टा 1.5 घन्टामा हामीले थप पानी नपरेमा चाहिँ स्टेबलै हुने गरी सानो गाडीहरूलाई चाहिँ सजिलो तरिकाले पार गराउने गरी हामी तयार गर्छौँ।
जस्तो सम्पूर्ण यात्रु महानुभावहरूलाई चाहिँ जस्तो आज पानी परेन भने चाहिँ आज खुल्ने कुरा यहाँबाट जानकारी लिन सकिन्छ सर?
एकदमै मेरो अपेक्षा भनेको 10 बजेसम्म खोल्ने भनेको थिएँ। अब यो ढुङ्गाको कारणले गर्दा यहाँ अहिले पनि हामीले बनाएको बाटो बगिराखेको तपाईँले देख्नु भएको छ होइन।
हजुर, हजुर।
यसलाई स्टेबल नबनाइकन हामीले चाहिँ रिस्क लिन सक्दैनौँ गाडी छोडेर होइन।
हजुर, हजुर।
त्यसको लागि चाहिँ हामीले थप 2 घन्टा अरू लाग्ने देखिएको छ।
हजुर।
जालीहरू रेडी छ, हाम्रो सशस्त्रको टिम पनि डिएसपी साहबको कमान्डमा चाहिँ यहाँ आएको छ सहयोग गर्नको लागि।
हजुर। हजुर।
सबै जनताहरू चाहिँ हामी पनि हातमा हात थापेर सहयोग गर्छौँ भनेर चाहिँ सबैजना यहाँ उपस्थित हुनुभएको छ। हामीलाई ऊर्जा मिलिरहेछ होइन।
हजुर।
यस कारणले गर्दाखेरि म त भन्छु बेलुकासम्म होइन, हामी 2 घन्टामा अब बाटो खोल्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
भनेपछि अहिले 11 बज्यो, 12-1 बजीतिरसम्म चाहिँ
1 बजीसम्म अब यसलाई अल्टिमेटमै नमानौँ, तर पनि कोसिस हामी चाहिँ 1 बजेभन्दा अगाडि नै खोल्न खोजिरहेछौँ।
नमानौँ। हजुर, हजुर, हजुर। सर, जस्तो नि सडक डिभिजनको अब इन्जिनियर साहबहरू तपाईँ सम्पूर्ण टिम चाहिँ यसरी फिल्डमा धेरैजना लाग्नु भएको छ सर। यो चाहिँ जस्तो अब चाडबाड पनि सुरु भयो, जस्तो मैले चाहिँ अलिकति हेवा खोलाको कुरा जोडेँ, त्यहाँ चाहिँ पुलको विषयमा चाहिँ दसैँ पछाडि या कलभर्ट कहिले बन्छ सर, यस विषयमा पनि आम जनताको चासोको विषय पनि रहेको छ, यस विषयमा थोरै हजुरबाटै।
हजुर हजुर, अहिलेको हाम्रो प्राइमरी फोकस हाम्रो अहिले फिदिम जोड्ने भएकोले सबै मेसिन इक्विपमेन्टहरू हामीले यतातिर राखेको छौँ।
हजुर।
साथसाथै हामीले हेवा खोलालाई पनि हामीले हेरिराखेको छौँ, हेवा खोलामा के गर्न सकिन्छ भनेर चाहिँ हामी लागिरहेको छौँ।
हजुर।
हिजो पनि म हेवा खोलामै थिएँ मेरो टिमसहित होइन।
हजुर। हजुर, हजुर, हजुर।
एउटा टिम यता बसेको छ, एउटा टिम हेवा खोलामा छौँ हामी।
हजुर।
अनि हेवा खोलामा दसैँ अगाडि गर्न सक्ने चाहिँ हामीले डाइभर्सन मात्र हो भन्ने देखेको छौँ।
हजुर।
त्यसको लागि पनि अहिले पानीको लेभल घटेको छैन।
जस्तो त्यो चाहिँ सर यहाँनिर रोकेँ मैले तपाईँलाई, जस्तो त्यहाँनिर चाहिँ डाइभर्सन त तपाईँको खोला घटे मात्रै हुन्छ।
त्यो त अहिले सम्भव नहोला कि कस्तो छ?
अहिलेको भन्दा 1-2 दिन खोला घट्ने बित्तिकै हामी गर्न सकिन्छ।
हजुर, जस्तो आम जनताले चाहिँ बुझ्नु पऱ्यो खोला घटेपछि डाइभर्सन हुन्छ।
खोला घट्ने भनेको पनि अहिले हिजोको लेभलमा जुन खोला थियो त्योभन्दा 1-2 दिन पछाडि हामीले डाइभर्सन हाल्न सकिन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेको छौँ।
हजुर हजुर
त्यसको लागि चाहिँ मैले ह्युम पाइप अर्डर गरिसकेको छु। ह्युम पाइप आउनलाई मेची हाइवेबाट आउन सक्ने अवस्था छैन र यता तमोर कोरिडोरको सडक प्रयोग गरेर हामीले चाहिँ ह्युम पाइप ल्याउनलाई अर्डर गरिसकेको छौँ।
हजुर
ह्युम पाइप सायद भोलि हिँड्छ र त्यहाँ पनि नावा खोला नघटेसम्म त्यो ह्युम पाइपको गाडी चाहिँ ह्युम पाइप बोकेको ठुलो ठुलो ट्रेलरहरू हुन्छन् होइन, तिनीहरू चाहिँ पार हुन सक्ने अवस्था छैन।
हजुर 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 हजुर
यो सबै कुराले गर्दाखेरि हामीलाई चुनौती चाहिँ थपेको छ।
हजुर
तर पनि हामीले अपेक्षा गरेका छौँ योभन्दा थप मौसम नबिग्रेमा हामीले बढीमा एक हप्ताभित्रमा हामीले चाहिँ डाइभर्सनबाट गाडी सुचारू गर्नेछौँ।
हजुर हजुर। जस्तो अन्त्यमा सरलाई मैले एउटा प्रश्न गर्न चाहेँ अन्तिममा, जस्तो मौसमविदले चाहिँ आज बुधबारदेखि चाहिँ शनिबारसम्म पानी पर्ने सम्भावना रहेको छ भन्ने एउटा सतर्क अपनाएको छ, यस विषयमा चाहिँ आम यात्रु महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यात्रु महानुभावहरूलाई चाहिँ अब एकदम आवश्यकता पर्दा मात्रै यात्रा गरिदिनु होला, अनावश्यक यात्रा नगरिदिनु होला, सुरक्षित भएर यात्रा गरिदिनु होला।
हजुर
र सडकमा ठाउँ ठाउँमा जोखिमपूर्ण ठाउँहरू अझै पनि छन्, त्यसलाई तत्काल अहिले हामीले आकस्मिक रूपमा गर्ने कार्यले त्यसलाई सम्बोधन गर्न नसकेका ठाउँहरू पनि छन्।
हजुर
अहिले हामीले चाहिँ एकतर्फी सवारी साधन चल्ने गरी हामीले मेची हाइवे खुलाएका छौँ।
हजुर।
त्यही भएर सतर्क भएर सुरक्षित भएर यात्रा गरिदिनु होला।
यदि यात्रा गर्नु परे सम्पर्क गरेर मात्रै।
एकदमै सुरक्षा निकायले रोकेमा त्यसलाई त्यो धैर्यता गरिदिनु होला, त्यसलाई सम्मान गरिदिनु होला। तपाईँहरूकै सुरक्षाको लागि चाहिँ उहाँहरूले पनि रोक्नुहुने हुन्छ होइन।
हजुर
त्यस कारणले गर्दाखेरि सुरक्षित भएर यात्रा गर्नुहोला। हामी तपाईँहरूको सेवामा दिनरात लागेको छौँ, सकेसम्म सहज बनाउनलाई हामी खोजिरहेछौँ।
हजुर।
प्रकृति र यो भूगोल सबै कुराको चुनौतीको बावजुद पनि हामी लागिरहेछौँ, हामीलाई विश्वास गरिदिनु होला।
हस्, यहाँलाई समय र जानकारीको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सडक डिभिजन कार्यालयका प्रमुख पवन भट्टराई सर। जुन दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ देख्न सक्नुहुनेछ सशस्त्र जवानहरूद्वारा पनि यसरी पाँचथरको तिनवटै सुरक्षा निकायहरूद्वारा चाहिँ यसरी यहाँ काम सहयोग भइरहेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ।
दाजु म एकछिन।
सडक डिभिजन सडक विभागका कर्मचारी आदरणीय दाईहरू पनि हुनुहुन्छ र यसरी चाहिँ जुन पवन सरले जानकारी दिनुभए अनुसार आज 1 बजीसम्म चाहिँ जुन बाटो खोल्ने कुरा पनि यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु र मैले हेवाखोलाको कुरा पनि यहाँहरूलाई जानकारी गरेँ र फिदिम फालुट नाङ्गिन्जामा चाहिँ आज फड्के बन्दैछ। आज यहाँहरूलाई यही भिडियो मार्फत यो जानकारी पनि गराएँ मैले। जुन दृश्य चाहिँ यो चाहिँ बगे बगे गरेको कारणले यो फिदिम दुई रमितेको दृश्य आज जुन काम हुँदैछ र आज जुन यहाँभन्दा परतिर चाहिँ झापादेखि हिजै गाडी आएर चाहिँ झापादेखि जुन ट्याक्सीहरू आएर जुन परतिर यसरी चाहिँ थन्किएको पनि दृश्य यहाँहरूलाई देखाउँदै म अजेन्द्र वाइपा तामाङ पनि बिदा हुन चाहन्छु।